यस निकायको उद्देश्यबारे जनसमुदायमा सन्देशमूलक जानकारी। स्वदेशी श्रम, सिप र स्रोतको उपयोग गरी लघु, घरेलु तथा साना उद्योगको विकास गर्ने, स्थानीय स्रोत, कच्चा पदार्थ, सिप र साधनको व्यावसायिक उपयोग गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने, परम्परागत कुटीर, लघु, घरेलु तथा साना उद्योगहरूको संरक्षण तथा सम्वर्धन गर्ने, लघु, घरेलु तथा साना उद्योगको विकास, विस्तार, संरक्षण तथा प्रवर्धन गर्ने। समितिले बजारको प्रचुर सम्भावना, स्थानीय स्तरमा कच्चा पदार्थको सहज र अधिक आपूर्ति हुने विभिन्न वस्तुहरूको बजार योग्य नमुना डिजाइनहरूको अनुसन्धान, विकास र प्रवर्धन गर्ने, सक्षम उद्यमी तथा व्यवसायी तयार गर्न वस्तु विकास तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, सम्बन्धित विषयमा तालिम लिएका तर उद्योग व्यवसाय गर्न इच्छुक रहे पनि पूर्ण सिप नभएका उद्यमशील व्यक्तिहरूलाई सक्षम बनाई उद्योग स्थापनामा सहयोग पुर्याउने, वस्तु विकास केन्द्रबाट प्रशिक्षण लिई फर्केका प्रशिक्षार्थीहरूलाई आवश्यकता अनुसार उद्यमशीलता विकास लगायतका व्यवस्थापन तालिम, कर्जा सहयोग आदिको व्यवस्था गर्नुपर्ने दायित्व सिफारिस गरी पठाउने, वस्तु विकास केन्द्रबाट तयार भएका बजार योग्य वस्तुहरूको राष्ट्रिय तथा क्षेत्रीय प्रदर्शनीमा प्रदर्शन गर्ने व्यवस्था मिलाउने। सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सर,
धन्यवाद सर।
कहिले आउनुभयो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
म गत वर्ष भदौ 4 गते सरुवा भएर आएको हुँ। लगभग 1.5 वर्ष जति भयो अफिसमा होइन। लगभग यो अफिसमा चाहिँ कार्यरत हुन लागि 1.5 वर्ष भयो सर।
सर, गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू खास के हुन्, के कति कामहरू गर्न सक्नुभयो तपाईँहरूले?
अब हाम्रो अफिसको प्रकृति उद्योग र वाणिज्य दर्ता होइन, नवीकरण, रिन्यू, ठाउँसारी, पुँजीवृद्धि भएको हुनाले गत वर्ष चाहिँ उद्योगहरू अलिक कम स्थापना थिए। त्योभन्दा यो वर्ष अलिकति सरकारले पनि उद्योग स्थापनामा चाहिँ 50% छुट दिने भएको हुनाले दर्ता हुने गर्न पनि अलिकति बढाएको छ पूर्वभन्दा। र अहिले जुन पुरानो 10-12 वर्ष 15 वर्ष पुरानो रिन्यू भएर फेल भएको थियो नि, तिनीलाई छोडिदिने भएको हुनाले तिनीहरूले फेरि रिन्यू गर्न आएर चाहिँ त्यो चाहिँ अलिकति बढाएको छ। तर अर्को दुःखद कुरा मैले भनिहाल्न के पर्छ भन्दाखेरि दिनको 10वटा जति उद्योग दर्ता हुन्छ भने अब 4-5वटा बन्द हुन्छ, एक तिहाई जति बन्द भइरहन्छ, लगत कट्टा भन्छ हाम्रो भाषामा। दर्ताको लगभग 30% फेरि बन्द हुने क्रम सँगसँगै आज बन्द 10वटा दर्ता भए फेरि 3 देखि 4वटा बन्द भएर गन्छ, फेरि बन्द भए 10वटा खुल्छन्, 3टा बन्द हुन्छन्, यो क्रम छ। र बजारमा डुल्दाखेरि अब सरले बुझ्नुहुन्छ आर्थिक मन्दीले गर्दा प्लस व्यापारी व्यवसाय फस्न पर्नाले र त्यति व्यापारीहरू उद्योगीहरू त्यति खुसी त छैनन्, तर पनि आफ्नो हिसाबले चाहिँ अब काममा लागिरहनु भएको छ उहाँहरू चाहिँ।
सर, यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ सर?
न यो वर्ष बजेटले
कस्ता कार्यक्रमहरू रहन्छन् यस घरेलु तथा साना उद्योग कार्यालयमा?
यो वर्षका चाहिँ यो वर्षको लगभग लगभग हामीले आधी अर्थवाद समीक्षा भइसकेको छ अस्ति मन्त्रालयमा, आधीभन्दा बढी काम हामीले भइसकेका छौँ। अब हाम्रो कार्यालयको जनरल तिनवटा काम हुन्छ, एउटा चाहिँ उद्योग वाणिज्य दर्ता प्रशासनको एउटा पाटो रह्यो, त्यो त नियमित हामीले डेली गर्ने भयो, अफिसमा मान्छे आउँछन् गरिदिन्छौँ, त्यो हेरिदिन्छौँ। अर्को हाम्रो अफिसबाट चाहिँ केही केही घरेलु उद्योगलाई सपोर्ट गर्ने खाले तालिमहरू, अलिकति जनचेतनामूलक कुराहरू, अलिकति स्किल टेस्टका कुराहरू हुन्छन्, ती कुरा पनि हामीले लगभग ती मोटामोटी ती तालिमहरू पनि आधीभन्दा धेरै सम्पन्न गरेका छौँ। अनि अर्को कुरा जो नियमित काम हामीले जिल्ला प्रशासन अरू सरकारी निकायहरूसँग बसेर बेला बेला बजार अनुगमन गर्ने, चेक गर्ने, हेर्ने काम पनि जिल्ला प्रशासनसँग कोर्डिनेसन गरेर बेला बेलामा ती गर्ने गरेका छौँ। त्यस अलावा अफिसमा कोही नयाँ उद्योग र वाणिज्य खोल्न आउँछ भने कसरी खोल्ने हो, के खोल्ने भनेर सल्लाह सुझाव पनि दिने गरेका छौँ। चाहिँ मुख्य तिनवटा काम हुन्, एउटा चाहिँ दर्ताको कुरा, एउटा बजार हेर्ने कुरा, अर्को हाम्रो नियमित जुन तालिम आफ्नो जुन एउटा सिपका कुराहरू छन् ती पनि नियमित काम चलिरहेको छन् सर।
सर, तालिम तपाईँहरूले दिनुहुन्छ, कस्ता खालका तालिमहरू हुन्छन्, सर्ट टर्म हुन्छन् कि लङ टर्म हुन्छन् र त्यसको उपलब्धि प्रतिफलका कुराहरू कस्तो आइरहेको अवस्था हो, के पाउनुभयो?
अब यसको पहिला चाहिँ सर्ट टर्म तालिमहरू बढी हुने गर्थ्यो सर। गत वर्षबाट अलिकति हाम्रो कार्यालयले होल 12वटा जिल्लामा मन्त्रालयले चाहिँ स्किल टेस्ट भनेर सुन्नु होला तपाईँहरूले, सिटिबिटीको कोर्स चलाएर 390 घन्टे अनि 408 घन्टे भनेर त्यो लेभल पढेको मान्छेले नेपालभरि पनि जागिर पाउने, बाइचान्स विदेशै जान्छ भने पनि त्यो सर्टिफिकेट चाहिँ बिक्ने खालेका तालिममा गत वर्ष मैले कुरा जनाइहालेँ। यो कार्यालयबाट एसी फ्रिज, एल्युमिनियम अनि गार्मेन्ट, त्यसपछि आएर अर्को चाहिँ के अरे मोटरसाइकलको ट्रेनिङ हामीले गऱ्यौँ। यस वर्ष चाहिँ एउटा तालिम चाहिँ अहिले मोटामोटी आधी भइसकेको छ।
एसी पनि चलिरहेको छ स्किल टेस्टको चाहिँ। त्यसलाई अरू चाहिँ फेरि अलिकति स्थानीय पनि अलि हेर्नुपर्छ, स्थानीय जुन प्रवर्धनलाई यस्तै यो सुस्ताको व्यवसायले जान्नु होला, त्यो एउटा पटेर बढी हुन्छ, पटेर थाहा पाउनु त्यो एउटा झार हुन्छ, त्यो एउटा गुन्द्री ढकिया बनाउने कामहरू त्यो तालिम चल्यो। त्यसलाई अर्को हाम्रो नियमित जुन विद्यार्थीलाई चाहिँ एउटा उपयुक्त शिक्षा दिने कुराहरू ती तालिम भए। उनीहरूको सामान्य खाले एउटा चाहिँ कस्तो भन्दाखेरि यो लेबलिङ प्याकेजिङ के गर्ने हो, ऋण प्रवाहको कुरा के गर्ने, ती तालिमहरू पनि हामीले चाहिँ दिइसकेका छौँ। एक दुईवटा बाँकी छन्, त्यो मोटामोटी हामीले यो फागुन मसान्त हामीले त्यो कार्यक्रम भ्याउँछौँ सर।
सर, तपाईँहरूले यो अनुगमन नियमन गर्नुपर्छ, यो एकल हुन्छ कि संयुक्त हुन्छ होइन सर?
नै अब कार्यविधि यिनले त हामीलाई आफै पनि गर्ने अधिकार दिए पनि यो जिल्लामा के हुन्छ भन्दाखेरि जिल्लाको चाहिँ यो अझै पनि यो सिस्टम चाहिँ जिल्ला प्रशासन कार्यालय नै जिल्लाको शान्ति सुरक्षा, बजार होइन, सप्लाई, भन्सार हरेक कुरो उसले हेर्ने भएको हुनाले उसकै सरसल्लाहमा जिल्ला प्रशासन, हामी उपभोक्ता हित मञ्च, त्यसै पत्रकारहरू, अनि त्यसै अर्को चाहिँ हाम्रा यी मिडियाकर्मीहरू भएर हामीले संयुक्त बजारमा भेगेर कहिले सुनवल, कहिले बर्घाट, कहिले परासी, यसरी चाहिँ महिना एउटा दुईवटा तिनवटा भेगेर चाहिँ रोटेसनमा गर्ने गरेको छ मुख्य मुख्य बजारहरू।
अनुगमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ तपाईँहरूले सर?
अब अनुमान जाँदाखेरि दुईवटा पक्ष तरिकाले मैले कुरा गर्नु खोजेँ। एउटा पक्षबाट हेर्दाखेरि हाम्रो व्यापारी वर्गहरूले अनि उद्योगी वर्गहरूले अझै पनि लापरवाही गरेर गुणस्तरहीन सामान बेच्ने, मूल्य बढाएर बेच्ने, त्यसपछि मिसावट गर्ने, रङहरू मिसाउने, मासु खाद्यान्नमा खराब देखिने उहाँहरूको एउटा चाहिँ ठग्ने प्रवृत्ति पनि छ। अर्को प्रवृत्ति अनुमान गरेर हेर्दाखेरि उहाँहरूको चाहिँ ठग्ने प्रवृत्ति 10% छन् भने 90%हरूले फेरि जसो तसो व्यापार हामी चलाएको छौँ सर, हामीलाई चाहिँ कर तिर्नेदेखि हरेक रुपियाँको आम्दानी पनि कम भएको छ, अब धेरै हामीलाई समस्या छ भनेर फेरि गुनासो पनि त्यहीँ गर्नुहुन्छ कि त्यो बेला गर्नुहुन्छ। हामीले हेर्न सड्के हेर्न गयो भने उहाँले आफ्नो गुनासो सुन्दाखेरि अब हामी हेर्न गयौँ, अब धेरै कारवाही गरौँ भन्ने हिसाबले जाँदा पनि त्यो सकिँदैन। व्यवहारिक हेरेर ल अब सुधार्नु होला भने जनरली हाम्रो बढी चाहिँ अवेरनेस टाइपको चाहिँ अनुमान हुने गर्ने कारवाहीमूलक चाहिँ कम छ, अवेरनेस खालि बढी छ।
तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ सबै निकायसित, यो पाटो कसरी अगाडि बढेको अवस्था हो सर?
यो पाटो चाहिँ यस्तो छ सर, अनुमानको पाटोमा त जिल्ला प्रशासन कार्यालयले नै सबै कार्यालयसँग खबर गरेर हामी एक किसिमको सहयोगी मात्र निकाय हुन्छ त्यसमा लागि। अर्को चाहिँ हाम्रा तालिम सञ्चालन गर्दा अनि उद्योगीका कुरा सुन्दा उनीहरूले त कुनै किसिमको आयोजना गर्दा विभिन्न वाणिज्य मेला प्रदर्शनी गर्दाखेरि स्थानीय तहहरू, त्यहाँको मेयर साहब, वडाध्यक्षहरू, स्थानीय तहको व्यक्तिहरूको सरसल्लाहमा उहाँहरूकोमा हामी सहयोगी पनि हुन्छौँ, हाम्रो कार्यक्रम उहाँ पनि आउने गर्ने, यसरी संयुक्त किसिमको उहाँहरूसँग हाम्रो आदान प्रदान भइरहेको छ सर।
सर, उद्योगिक व्यापारीहरूले कर कहाँ कहाँ तिर्ने भन्ने पनि एउटा छ कि सर, होइन कन्फ्युजन होइन?
अहिले बजारमा त भन्ने कुरो मैले बुझेँ सर।
हजुर, स्थानीयमा पनि दिनुपर्छ, यहाँ पनि दिनुपर्छ, आन्तरिक राजस्व कार्यालयले पनि दिनुपर्छ र उद्योग वाणिज्य सङ्घमा पनि दिनुपर्छ।
हो,
हामी दोहोरो करमा पऱ्यौँ भन्ने कुराहरू पनि, गुनासोहरू पनि हामीले सुन्दै गरेका छौँ, हजुरलाई थाहा छ, के भन्नुहुन्छ
अब यस्तो छ सर, यो भन्न त बजारमा अब सङ्घीयताले धेरै मारपार हामीलाई तिनवटा तहमा तिर्ने, स्थानीयमा छुट्टै, करमा छुट्टै, राजस्व छुट्टै, भन्सार छुट्टै, फेरि घरेलु छुट्टै, यस्ता भन्न त। तर एउटा के छ भन्दाखेरि देशको अब आफ्नो आन्तरिक स्रोत कमजोर भएको अवस्थामा यी जुन हामीले जुन उठाउने निकायहरू छन्, हाम्रा चाहिँ कर निकायहरू, राजस्व कार्यालय, अझै हाम्रो के अरे यो घरेलु भन्सार कार्यालयहरूले त्यो उठाउनु पर्ने कतिपय डुप्लिकेसन जस्तो पनि देखिएला। अब स्थानीय तहमा दर्ता गर्नु चाहिँ त्यो व्यवसाय दर्ता, घरेलुमा दर्ता भएको चाहिँ उद्योग वाणिज्य चाहिँ स्थानीय तहमा त प्रत्येक वर्ष थोरै उसले पैसा तिर्नु, त्यसलाई वाणिज्य दर्ता भने तिर्छ, व्यवसाय कर त्यो तिर्नुपर्छ। अब व्यापारीको क्यापेसिटी बढो, आम्दानी बढाउनु उसलाई तिर्न समस्या छैन। जो नाजुक अवस्था छ, जसले आम्दानी कम गरिरहेछ, व्यापार घाटा छ, तिनीहरूले यो कुरा कतिपय अवस्था गर्नु पनि उहाँहरूको पक्षबाट हेर्दाखेरि जायज पनि लाग्छ। तिनतिर तिर्दा पनि बढी पऱ्यो, मार पऱ्यो भन्नुहुन्छ। यो त आफ्नो तहले रिभाइज गरेर एउटा कोर्डिनेसन गरेर करहरू तोक्न चाहिँ आवश्यक जस्तो मैले मान्छु चाहिँ यो कुरामा।
सर? कतिसम्मका होइन पुँजी भएका उद्योगहरू यहाँ दर्ता गर्न मिल्ने र कम्पनी रजिस्ट्रार कार्यालयमा पनि उद्योगहरू कम्पनीहरू दर्ता गर्न मिल्छ, हजुरलाई थाहा छ, के छ?
हुन्छ हो। अब यस्तो छ, प्रदेश ऐनले अलि त हल्का रिभाइज पनि गरेको छ, औद्योगिक ऐनमा आएको छ, त्यो लागू भइसकेको होइन। हाम्रो अहिले जुन बनिरहेको विद्यमान हाम्रो प्रदेश ऐनले के भन्छ भन्दाखेरि 5 लाखसम्मको लुम्बिनी प्रदेशमा दर्ता हुने चाहिँ वाणिज्य र व्यापार चाहिँ स्थानीय तहमा नै दर्ता गर्ने। यदि घरेलुमा दर्ता भयो भने ती फाइलहरू बिस्तारै तपाईँको पालिकालाई जिम्मा लगाउने छ। त्यसभन्दा माथिका चाहिँ लगभग 5-7 करोडसम्मको हामी हेर्छौँ। थोरै बढी भने हाम्रो चाहिँ भैरवमा निर्देशन कार्यालयले हेर्छ। अझ ठुलो खाले हो, आइ गर्न पनि ठुलो रसायन उत्पादन गर्छ, केमिकल फाल्ने खाले पनि त्यस्तो चाहिँ ठुलो खाले कम्पनी छ भने त्यो चाहिँ उद्योग विभागमा र रजिस्टर कार्यालयमा दर्ता भएर उतैबाट इजाजत लिएर उता सञ्चालन हुन्छ। त्यो बिचको मात्रै भनौँ मध्यम खाले र विशेष गरी साना घरेलु मात्रै हामी दर्ता गर्छौँ, ती मात्र हाम्रोमा दर्ता हुन आउँछन् सर।
काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या, चुनौती खास तपाईँहरूलाई के हुन्?
काम गर्ने कार्यालयमा मैले अब तपाईँले एउटा भित्री पक्ष र बाहिरी पक्ष हुन्छ, हाम्रो कार्यालय आफ्नै कुरा गर्नुपर्दाखेरि अहिले हाल पनि तपाईँको चाहिँ मैले त्यहाँ दरबन्दी चाहिँ तपाईँको 7 जना थायी कर्मचारीमा हामी 2 जना मात्रै छौँ हाम्रो अफिसमा। म एकजना छैटौँ, 5 जना पनि घाटा हो, किन कम्ती फुल फ्लेजमा अफिस आधी त हुनु पऱ्यो नि, 7मा कम्ती 3 जना त हुनु पर्थ्यो, 2 जना थायी कर्मचारी छौँ। अब अरू करार अपरेटरले अनि उद्यम विकास सहजकर्ता अनि कार्यालय सहयोगीहरूबाट अफिस चलाउनु पर्ने भएको छ। फिल्ड हिँड्दा अनि अनुगमन गर्ने कुरा हाम्रो धेरै घटिया छ, किन अफिसमा बढी बिजी हुनु पऱ्यो, बाहिर स्टाफहरू बाहिर जान सक्ने भएन। अनि एउटा चाहिँ यो कार्यालयको आफ्नै पनि एउटा कर्मचारी अभावले गर्दा दैनिक प्रशासन गर्ने कुरा, अनुगमन कुरा, बाहिर फिल्डका कुराहरू धेरै गर्न सकिने, ठिक्कै लिमिटेड जति आफ्नो क्षमता छ त्यति नै गर्न पऱ्यो। फुल टाइम अफिसलाई दिउँ, सबैजना खट्टम भन्दा पनि सँगसँगै नसकिने, मतलब बिदा सिधा बस्दा पनि हामीलाई समस्या हुने, त्यो एउटा समस्या छ। अर्को एउटा पाटो चाहिँ उद्योगी व्यवसायले अलिकति घरेलुबाट केही राहतका प्रोग्रामहरू आइदिए हुन्थ्यो, डुबेका उद्योगहरूलाई केही प्रविधि सहयोग गरे हुन्थ्यो, लोन सस्तो खाले प्रोग्रामहरू सरकारले ल्याइदिए हुन्थ्यो। बिचमा एउटा कार्यक्रम थियो, सबैलाई थाहा होला, ब्याजमा अनुदान गर्ने त्यस्तो प्रोग्रामहरू हुन्थ्यो, हामीले कम्ती यहाँ सपोर्ट गर्दै हुन्थ्यो भने उहाँको धेरै चाहना र एक किसिमको हामीमाथि धेरै एउटा चाहिँ चाहना इच्छा गर्नुभएको छ, व्यक्त गर्नुभएको छ। तर अब हाम्रो कार्यालयले सिधै उहाँलाई सहयोग गर्ने खालको कारण हुँदाखेरि हामी दर्ता र अरू कुरामा सहजीकरण त गरेका छौँ, तर जुन एउटा चाहिँ सपोर्ट गर्ने
सर, कस्ता उद्योगहरू बढी दर्ता भइरहेका छन् सर अहिले?
अब अहिले सरस्वती हेर्दाखेरि सर जनरली चाहिँ यहाँ मैले हेर्दा पनि लगभग एक तिहाई जति चाहिँ हाम्रो पशुपन्छी कृषि र वन सम्बन्धी छन् सर। त्यसभन्दा बल्ल अरू छ कृषि भनेको भेटनरीका भए, कृषि फार्म, पशु फार्म, कुखुरा फार्म, बाख्रा फार्म, भैँसी फार्महरू चाहिँ एक तिहाई जति छ 30%। त्यस अलावाका चाहिँ दैनिक किरानाहरू बुझ्नु, किराना पसलहरू, त्यसपछि वाणिज्य वृत्ति भयो, किराना पसल भयो, त्यसपछि अर्कोमा चाहिँ पर्यटन सम्बन्धी भयो, के सानो होटलहरू, रेस्टुरेन्टहरू तीहरू भयो। त्यसपछि केही केही नयाँले चाहिँ लोकल प्रोडक्सन गरेर उत्पादन गर्ने जस्तो बेल जुस जामन उद्योगहरू, पटेर उद्योगहरू, मह उद्योगहरू, यस्तो खाले उद्योग पनि सानसानो खालेहरू चाहिँ सानो स्केलमा चाहिँ सञ्चालन भइरहेका छन्।
सर, अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ? सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयबाट के हुन् र आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशन खास के रहेको छ?
अब म सरलाई एउटा सामान्य म जोडिहालेँ, हाम्रो अफिसमा आएको सेवाग्राहीले आउँदा बित्तिकै अफिसमा चाहिँ फुल सपोर्ट पाउँछ सर। त्यस्तै सामान्य निवेदनको फर्मेट, निवेदनको ढाँचा, स्किमको ढाँचा, कसरी निवेदन लेख्ने जस्तो कुराहरूलाई धेरै बाहिरी व्यक्ति जस्तो प्रयोग गर्नु पर्दैन। हाम्रो यहीँ आएर कार्यालय सहयोगी हामी सरहरू जम्मै जो जो छौँ हामी सबैले भरिदिन्छौँ सर। उहाँले मात्रै एउटा फोटोकपी लिएर आउनु पऱ्यो, फोटो लिनु पऱ्यो, अरू हामी सबै यहीँबाट गरिदिन्छौँ। र लाग्छ कुनै कुनै काम बाहेक जनरली आज आएको मान्छे चाहिँ 1-2 घन्टामा काम लिएर अफिस जान्छ, या मलाई आज लामो समय कुर्न पऱ्यो, फेरि भोलि बोलाउनु भयो, साँझ ढिलो भयो भनेर हामी भन्दैनौँ। उद्योग गएकोमा एक दुईपल्ट मुजुल्का गर्ने जानुपर्ने, केही इआइए जस्तो छ भने टाइम लाग्ला। सामान्य प्रकृतिकोहरू चाहिँ आज आएर आजै टुङ्गिने, बढीमा भोलिमा दर्ता भएर जान्छन्, खासै गुनासो भन्ने कुरो छैन। हामी ती सेवालाई माया गरेर सानो हामी राजस्व पनि अहिले सर हालिदिनु, अहिले 4 बजीसम्म तपाईँको चाहिँ हामी राजस्व काटिदिन्छौँ, पैसा भएको लिन्छौँ अनि जम्मा गर्छौँ, ल फेरि सानो ब्याङ्कमा दाखिला गर्छौँ। अर्को हाम्रो वाणिज्यमा टोटल्ली अनलाइनबाटै दर्ता गरिरहेछौँ अहिले हाललाई चाहिँ। उद्योगलाई चाहिँ अरू हाम्रो सफ्टवेयर पुरै नबनेको हुनाले केही हाते केही तपाईँको टाइप गरेर त्यसलाई चाहिँ त्यसरी सञ्चालन गरिरहेको अवस्था चाहिँ रहेको छ।
जहिलेसम्म यहाँ बस्नुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ? भावी सोच योजना घरेलु तथा साना उद्योग कार्यालयको के हो सर?
अब यस्तो छ सर, यसको लागि चाहिँ अब एउटा कुरो यो कर्मचारी अभाव भएको हुनाले यो सीमित थायी कर्मचारीको भरमा अफिस चलाउनु चाहिँ एकदम गाह्रो कुरा हो। यसको लागि मैले मन्त्रालयमा प्लस मुख्यमन्त्री कार्यालयमा नै मैले यसलाई चाहिँ अलिक जोड बढेर कम्ती एटलिस्ट आधी त पठाइदिनु, 7 जनामा कम्ती 3 जना 4 जना भयो भने फुल फ्लेजमा चल्छ। किन अर्को वर्ष फेरि यहाँ पर्यटन आउँदैछ, त्यो झन् काम गर्न गाह्रो हुन्छ, उद्योग शाखा छुट्टै, वाणिज्य शाखा छुट्टै, अनुगमन छुट्टै छ, त्यो कर्मचारीलाई मैले पहल गर्छु। अर्को हाम्रो यो अफिसको अलिकति लेआउटमा पनि अलिकति पुरानो घर सरले देख्नुभयो, 20-25 वर्ष पुरानो घर बनाएको छ, यहाँ कति भौतिक संरचनाहरू टेबल कुर्सी पनि पुराना छन्। यसलाई अलिकति लेआउटलाई फेरि अलिकति हाम्रो सेवाग्राही मैत्री बाहिरको लेआउटदेखि भित्रको लेआउटमा फेर्ने कुराहरू भयो। अर्को कुरो चाहिँ स्थानीय तहले अथवा यहाँको लोकल मान्छेले के चाहना गर्नुभएको छ, उहाँहरूको खास केमा इन्ट्रेस्टको कुरा, त्यो विषयको चाहिँ कार्यक्रमहरू यस वर्ष अलिक बनाएर मैले चाहिँ एउटा चाहिँ स्थानीय तहसँग सल्लाह गरेर नै प्रस्ताव विचार गरेको छु। र हाम्रो कार्यक्रम अनुगमनदेखि विभिन्न सञ्चालन गर्दाखेरि स्थानीय तह, यहाँको जिल्ला सम्मेलन, सिडिओ सबै कार्यालयको कोर्डिनेसन गरेर मात्रै एउटा चाहिँ संयुक्त रूपमा सञ्चालन गर्ने एउटा प्लानमा चाहिँ म चाहिँ लागिरहेको छु सर। त्यसमा चाहिँ आगामी वर्षमा।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद सर।